रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
जुटाउनु हुने परमेश्वर। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा परमेश्वरको एउटा अचम्मको नाम लिएर आएकी छु। एक क्रिस्चियनले भरोसा गर्न सक्ने सबैभन्दा सान्त्वनापूर्ण सत्यहरूमध्ये एक परमेश्वरले जुटाउनुहुन्छ भन्ने हो। योवा इरेको अर्थ यही हो, परमेश्वरले जुटाउनुहुन्छ। यो परमेश्वरको नामहरूमध्ये एक हो र हामीले पहिलोपटक उत्पत्ति 22 अध्यायमा परमेश्वरलाई जुटाउनु हुनेको रूपमा देख्छौँ। यो त्यो ठाउँ हो जहाँ अब्राहम आफ्ना छोरा इसाकसँग पर्वतमा हुन्छन्। परमेश्वरले अब्राहमलाई आफ्ना प्रिय छोरालाई मोरिया पर्वतमा लगेर वेदीमा बलिदान चढाउन भन्नुभएको थियो। अब्राहम यो अनुरोधले पक्कै पनि अचम्ममा परेको हुनुपर्छ, यहाँसम्म कि हैरान भएको हुनुपर्छ। उनलाई थाहा थियो कि परमेश्वरले मानव बलिदानलाई घृणा गर्नुहुन्छ। त्यसो भए आफ्नो छोरालाई बलि देऊ भन्ने आज्ञाको अर्थ के हुन सक्थ्यो? तिम्रो एकमात्र छोरा भनेर परमेश्वरले इसाकलाई उल्लेख गर्नुभयो, मानौ घाउमा नुन छर्के झैँ। यसले कुनै अर्थ राख्दैन थियो। हामीलाई कहीँ भनिएको छैन कि यसले अब्राहममा विश्वासको ठूलो सङ्कट ल्यायो कि ल्याएन, तर त्यस्तो अवस्थामा पक्कै सङ्कट भएकै हुनुपर्दछ। मेरो मतलब, इसाक त अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको लामो समयदेखि प्रतीक्षा गरिएको छोरा थियो र म पक्का छु कि जब अब्राहमले आफू सन्तान जन्माउनका लागि धेरै वृद्ध भइसकेको महसुस गरे, तैपनि उनी परमेश्वरको प्रतिज्ञामा अडिग भएर भरोसा गरे। तर अब चाहिँ किन? यसै समयमा परमेश्वरले किन आफ्नै छोरालाई मार्न भन्नुभयो, त्यही छोरालाई जसको माध्यमबाट धेरै विश्वासीहरू आउने थिए? मैले विश्वास गर्नै पर्छ कि अब्राहमले यी कुराहरू सोचेका थिए। त्यसैले त्यहाँ उनीहरू बाबु र छोरा पर्वतमा छन्, छोरा वेदीमा बाँधिएको छ, अब्राहमले हातमा छुरी लिएका छन्। यदि कहिल्यै असाध्यै निराशाजनक आवश्यकता थियो भने त्यो यही क्षण थियो। अब्राहमले इसाकको मुटुमा छुरी घोपेर बलि चढाउने लागेको बेला परमेश्वरले भन्नुभयो, रोक। र परमेश्वरले बलिदानको लागि एउटा भेडा जुटाउनुभयो। जुटाउनु हुने परमेश्वर यहोवा यिरे। मलाई थाहा छ यो कथाले हामीलाई सिकाउँछ कि जब हामीलाई आवश्यकता पर्छ परमेश्वरले जुटाउनुहुन्छ। जब हामी सोच्छौँ कि हामी अब पर्खन सक्दैनौँ, ठिक त्यही समयमा परमेश्वर आउनुहुनेछ र आवश्यक कुरा जुटाउनुहुनेछ। तर त्यहाँ अझै ठूलो कथा छ। अब्राहमको कथाले त्यस बेलाको संकेत गर्छ जब पिता परमेश्वर पिताले लामो समयदेखि प्रतीक्षा गरिएका र प्रतिज्ञा गरिएको आफ्नै एकमात्र पुत्र दिनुभयो र परमेश्वर पिताले आफ्ना पुत्रलाई अर्को पर्वत अर्थात् कलवरी डाँडामा डोर्याउनुभयो। त्यहाँ उहाँलाई वेदीमा बाँधिएको जस्तै अर्पण गर्न ल्याइयो। तर प्रश्न उठ्छ, किन? किन परमेश्वर पिताले आफ्नै पुत्रलाई मार्न चाहनुभयो, त्यही पुत्रलाई जसद्वारा असंख्य विश्वासीहरू आउने थिए? परमेश्वरले अब्राहमको लागि जस्तै कुनै विकल्प अर्थात् बलि जुटाउनु हुनेछ भनेर स्वर्गदूतहरूले पक्कै पनि सास रोकेर पर्खेको हुनुपर्छ। तर यसपटक भने त्यस्तो भएन। भन्नै पर्दा त्यहाँ अर्को कुनै भेडा थिएन। परमेश्वरले आफैलाई स्वयं बलिदानको रूपमा प्रदान गर्नुहुनेछ। त्यो परमेश्वरको थुमा येशू हुनुहुनेछ जसले सबै कुरा जुटाउनुहुनेछ र यो बलिदान पर्याप्त भन्दा बढी थियो, किनभने येशू केही समयपछि मृत्युबाट बौरेर उठ्नुभयो। यो जुटाउनु हुने परमेश्वरको सबैभन्दा अद्भुत, सुन्दर, सबैभन्दा शक्तिशाली कथा हो। त्यसैले त परमेश्वरका धेरै नामहरूमध्ये यहोवा यिरे अर्थात् जुटाउनु हुने यति उच्च छ भन्ने कुरामा अचम्म मान्नु पर्दैन, किनभने त्यो नामले अर्को कुनै नामले नदेखाएको हाम्रा प्रभुको अद्भुत प्रेम र करुणालाई प्रदर्शन गर्दछ। के तपाईँ परमेश्वरले जुटाउनु नभएसम्म पर्खन सक्नुहुन्छ? हो, तपाईँ सक्नुहुन्छ, पक्कै पनि सक्नुहुन्छ, किनकि फिलिपी 4 अध्यायले भन्छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पूरा गरिदिनुहुनेछ। प्रिय मित्र, यो एउटा प्रतिज्ञा हो। परमेश्वर यहोवा यिरे अर्थात् जुटाउनु हुनेले तपाईँका सबै खाँचोहरू पूरा गर्नुहुनेछ। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।